अहङ्कारको रागले डढेर खरानी भइसक्यो देश, अझै पनि तपाईँमा त्यस्तै घमण्ड छ, किन होला अध्यक्षज्यू?
के को घमण्ड? के हो घमण्ड? घमण्ड भने के हो? घमण्ड भने के हो भनेर नै घमण्ड देखाइरहनु भएको छ क्या उहाँले। सोध्नु भएको छ पत्रकारलाई घमण्ड भने के हो भनेर। अहङ्कारले देश खरानी भयो भनेको छ पत्रकारले। 100% सत्य कुरा गरिरहेछ किशोर श्रेष्ठ भन्ने पत्रकारले। अनि फेरि जबरजस्त पत्रकारिता गरिरहेछन् कि जबरजस्त तरबारको धारमा चाहिँ उहाँले आफ्नो जीवन राखेर पत्रकारिता गरिरहनु भएको छ। अनि उहाँले गरेको जायज प्रश्नमा प्रधानमन्त्रीको जवाफ कस्तो छ भन्दा के को घमण्ड भनेरै घमण्ड प्रदर्शन गरिरहनु भएको छ। पोलिटिकल दुर्व्यसनीमा परेकालाई पोलिटिकल रिहाबमा राख्नुपर्ने भएको छ। लागु औषध खानेलाई मात्र रिहाबमा राख्ने होइन क्या, राजनीति गर्नेहरू पनि राजनीतिक दुर्व्यसनीमा परेका हुन्छन्। 78 जनाको ज्यान गयो, यिनीहरूलाई अझै डोज पुगेको छैन। जेनजीको माग तपाईँहरूले बिर्सिन पाउनु। यदि तपाईँहरूले जेनजीको त्यो रगत र उसको सपनालाई साकार गर्नु भएन, तपाईँहरू पनि अवसरवादमा हाबी हुनुभयो भने म नै तपाईँलाई गोली हान्छु, मै गोली हान्छु, तपाईँलाई पहिलो गोली मै हान्छु। जेनजी आन्दोलनको एजेन्डाको त्यो पोको खुलेको छैन। दल खोलेर फेरि मुलुकलाई दल दलमा फसाउने हो कि दल दलमा फसेको मुलुकलाई पहिला उतारेर चाहिँ दल खोल्नतिर लाग्ने हो क्या? जसरी अहिले मैले उत्तर दिइरहेको छु, जसरी मलाई अहिले तपाईँले प्रश्न गरिरहनु भएको छ, त्यसै गरी यही कुर्सीमा बसेर जगदीश खरेलले अन्तर्वार्ता दिनुभएको, मन्त्री नहुनु भएको भए अर्को पनि अन्तर्वार्ता आइसक्थ्यो, त्यो पनि फिक्स भइसकेको थियो।
हो, यहीँ बसेर हो हो
मन्त्री भएर मात्रै रोकिएको र हामीले सँगै तस्बिर पनि खिचेको, सँगै चाहिँ तपाईँको चियासिया पनि खाएको।
हो। सर स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हेमन्त सर, अहिले जेनजी युवाहरू फेरि जुर्मुराएका छन्। अहिले जेनजी युवा भनेका मिराज ढुङ्गाना, जसले जेनजी आन्दोलनभन्दा अगाडि धेरै कुराहरू भनेका थिए, उनी अहिले हाम्रो बटन लाइन भनेको सरकारले पुरा नगरेसम्म निर्वाचनमा भाग लिँदैनौँ भन्दैछन् र उनको पत्रकारसँग घम्साघम्सी परेको छ, सवाल जवाफ परेको छ। केही समय अगाडि पत्रकार किशोर श्रेष्ठले उनलाई तपाईँ भगौडा जेनजी हो, त्यतिखेर भाग्ने, अहिले हामी यो एजेन्डा ऊ एजेन्डा, यो पार्टी खोल्छु पार्टी खोल्छु भनेर तपाईँले आफ्नो कुरा लिएर आउने भनेर उनीमाथि धेरै प्रश्नहरू तेर्साएका छन्। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
पहिलो कुरो, जेनजी आन्दोलन जुन स्पिरिटका साथ, जुन लक्ष्यको साथ अनामनगरको एउटा कोठामा तय भएको थियो र त्यस पछाडि त्यो प्रदर्शनले अब त्यहाँ घुसपैठ भयो होला होइन, कतिपयले त्यही आन्दोलन मार्फत आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गरे होलान् होइन, यी यावत कुराहरू त छँदैछ।
हो।
तर पनि आन्दोलन भयो, देश खरानी भयो, 78 जनाको ज्यान गयो र नेपाली सेनाकै तथ्याङ्क भन्ने हो भने 22 जना चाहिँ जेनजीकै ज्यान गयो। हेर्नुहोस्, अरू सुरक्षाकर्मीको ज्यान गयो, अरू चाहिँ तपाईँको भाटभटेनी लुट्न जानेहरूको ज्यान गयो, अरू आम नागरिकको ज्यान गयो।
हो।
त्यसरी चाहिँ 22 जना चाहिँ जेनजीको ज्यान गयो र 78 जना होल नेपालीको ज्यान गएको छ।
हो।
त्यस पछाडि सरकार गठन भयो, सरकार बन्यो। आज सरकार बनेको करिब करिब 1.5 महिना हुन लाग्यो, सरकारले पूर्णता पाएको छैन।
हो।
त्यति मात्रै होइन, जेनजी आन्दोलनको जुन एजेन्डा थियो त्यो एजेन्डामा प्रवेशै भएको छैन। हेर्नुहोस्, जेनजीको आन्दोलनको एजेन्डामा आज प्रवेशै भएको छैन। जेनजी आन्दोलनको एजेन्डाको त्यो पोको खुलेको छैन। तर यहाँ अहिले जेनजीहरू पनि तितरबितर हुने, प्रधानमन्त्रीले पनि जेनजीको एजेन्डाको विषयमा सिरियस नहुने भइसके पछाडि फेरि पुराना दलहरू टाउका उठाएर आउन थालेका छन्।
हो।
अब आज मात्रै उता जेनजीबाट आम नागरिकले चिनेको पात्र मिराज ढुङ्गाना तारे होटलमा पार्टी खोल्ने घोषणा गर्दैछन्।
हो।
हेर्नुहोस्, अब पार्टी खोल्ने घोषणा गर्दैछन्, तर पार्टीको नीति के हो, विचार के हो, पार्टीको नामै के हो, अध्यक्ष के हो।
हो।
हेर्नुहोस् है, पहिला पार्टीको नाम चाहिने होला, अध्यक्ष चाहिने होला, त्यसको नीति विचार सिद्धान्त चाहिने होला होइन, अल्पकालीन दीर्घकालीन त्यो के के उद्देश्यहरू के के हुनपर्ने होला। अब यी कुराहरू केही पनि भनिएको छैन, मात्र के भनिएको छ भन्दा हामी पार्टी खोलेर आउँछौँ।
हो।
हेर्नुहोस्, अब यो दल खोल्ने जो होडबाजी छ नि, हेर्नुहोस्, 2 करोड जनसङ्ख्या छ मुलुकभित्र, 1 करोड बाहिर छ, त्यसमध्ये चाहिँ तपाईँको मतदाता कति छन् हेर्नुहोस्।
ती मतदाताको निमित्त 100 भन्दा बढी दल दर्ता भइसकेका छन्।
हो।
यो जेनजीको आन्दोलन पछाडि मात्रै करिब करिब एक दर्जन दलले निर्वाचन आयोगमा निवेदन दिइसकेका छन्। हेर्नुहोस्, अब यो परिस्थितिमा दल खोलेर फेरि मुलुकलाई दल दलमा फसाउने हो कि दल दलमा फसेको मुलुकलाई पहिला उतारेर चाहिँ दल खोल्नतिर लाग्ने हो क्या? हेर्नुहोस्, यहाँ त सबैको इन्ट्रेस्ट के रहेछ भन्दा दल खोल्ने, पार्टीको अध्यक्ष बन्ने, होइन, सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने।
हो।
अनि यो बाटो अपनाउँदा, यो बाटो समात्दा जेनजीको त्यो सपना, उनको त्यो रगत, त्यो जुत्तामा लतपत्तेको जो रगत छ नि, अहिले पनि त्यो ताजै छ, त्यो रगतले तिनको आत्माले शान्ति पाउला त भने के?
हजुर।
म हरेक दिन यो प्रश्न गरिरहेको छु कि पहिलो कुरो जेनजीहरू तितरबितर नहुन्, एक ठाउँमा आउन पर्यो।
हो।
तपाईँहरू सबैको एजेन्डा एउटै हो भने अझै त म के भन्छु भन्दा जेनजी आन्दोलनको आधार तय गरेकै रवि लामिछानेले हो। हेर्नुहोस्, किन त रवि लामिछानेले नै टेलिभिजनबाट भ्रष्टाचारको विरुद्धमा चाहिँ आगो ओकले, आगो ओकले, हरेक दिन जसो भ्रष्टाचारको विरुद्धमा आगो ओकले, बेतिथीको विरुद्धमा आगो ओकले। हेर्नुहोस्, गरिबी होइन, बेरोजगारी, शिक्षा स्वास्थ्यमा भएका कमजोरी, यी सबै कुरा बुदागत रूपमा टु बी चाहिँ तपाईँको चाहिँ पोइन्ट, हेर्नुहोस् है, पोइन्टको आधारमा चाहिँ उनले चाहिँ उजागर गर्दै गइसके पछाडि अनि आज बल्ल यो जेनजी पुस्ताले त्यति बेला 4-5 वर्ष अगाडि, 6 वर्ष अगाडि रवि लामिछानेले भनेको कुरालाई चरितार्थ गर्नको निमित्त अभियान अथवा एउटा जेनजी भनेर नाम र त्यसले नेपो बेबी चाहिँ तपाईँको चाहिँ होइन एक्सपोज गर्नेदेखि लिएर यी यावत कुराहरू गर्यो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने जसले वैकल्पिक राजनीतिक शक्तिको रूपमा अहिले जेनजीले भनेका कुराहरू, ती एजेन्डाहरू, ती मागहरू उनको घोषणापत्रमा छँदैछ त अर्को दल किन चाहियो क्या? नयाँहरू एक ठाउँमा आऊ, त्यो सटर होइन, चोक चोकमा सटर खोलेर हेर्नुहोस्, फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने, त्यो नगर क्या। अब हेर्नुहोस्, यदि पुरानाले गर्न सकेन हो, हेर्नुहोस्, पटक पटक सत्तामा गएका एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा होइन, मधेसवादी, यिनीहरूले गर्न सकेनन्, यिनीहरू टेस्टेड हुन्, यिनीहरूलाई अब हामीले विदाई गर्नुपर्छ, गोल्डेन ह्यान्डसेक गरेर यिनीहरूलाई विदाई गर्नुपर्छ, ससम्मान विदाई गर्नुपर्छ।
हजुर। हजुर।
त्यो हामीले पटक पटक भन्यौँ, यिनीहरूले ससम्मान विदाई चाहिँ त्यो स्वीकार गरेनन्। ससम्मान विदाई स्वीकार नगरे पछाडि अपमानित ढङ्गले यिनीहरूको विदाई भयो होइन, कसैले पिटाइ खाए, कोही हेलिकप्टरको पुच्छर समातेर भाग्न पर्यो होइन, त्यो परिस्थिति भयो। अनि अब अहिले त्यो पुस्तालाई विदाई गरेर नयाँ पुस्ताले राजनीतिक नेतृत्व हातमा लिइरहँदाखेरि हेर्नुहोस्, रवि लामिछानेले बीजारोपण गरेको यो एजेन्डा जो अहिले जेनजीको चाहिँ तपाईँको मुख्य एजेन्डा भएको छ, रवि लामिछाने भने नि त्यही हो, हर्क साम्पाङले भनेको नि त्यही हो, गोपी हमालले भनेको त्यही हो, सागर ढकालले भनेको त्यही हो, र अरू अरू जति पनि चाहिँ मिरा ढुङ्गानाले भनेको त्यही हो, र अझै कान्छो जेनजी प्रवेश दाहालले भनेको पनि त्यही हो।
हजुर।
र हामीले आजसम्म सचेत गराएको पनि त्यही कुरा हो भने अनि तपाईँहरू किन यो दलको दलदलमा फस्नुहुन्छ? एउटै दल भएर आउन सक्नुहुन्न भने क्या? हेर्नुहोस्, फेरि जनतालाई तपाईँहरूकै कारणले फेरि निराशा हुन्छ। हेर्नुहोस्, एउटा जनताले जम्मा 2 भोट हाल्न पाउँछ एउटा मतदाताले।
हो।
अब त्यो 2 भोट हाल्न पाउने मतदाताले हेर्नुहोस्, व्यक्ति पनि रोज्न पर्ला, उसको पार्टी पनि होला होइन, अनि सबै राम्रा राम्रा व्यक्तिहरू चाहिँ एउटै निर्वाचन क्षेत्रमा आउने परिस्थिति भयो भने अनि जनता चाहिँ तपाईँको चाहिँ कसलाई मत हाल्ने, कसलाई रोज्ने, कसलाई छोड्ने, त्यहाँदेखि साझा रूपमा आउनुहोस् तपाईँहरू। त्यहाँदेखि यो दल खोलेर यो दलदलमा फस्ने भन्दा पनि यो दलदलमा फसेको मुलुकलाई पहिला उकासिनको निमित्त साझा दल निर्माण गर्नुहोस्। राष्ट्रिय राजनीतिमा तपाईँहरू नै आउनुहोस्। हामीले केही मागेका छैन, हामीले सांसद मागेका छैन, नियुक्ति ल्याऊ भनेका छैन, हामीले मात्र के भनेका छौँ भन्दा निकास चाहियो।
हजुर।
जनता उकुस मुकुसमा छ, हेर्नुहोस्, निसासिएको छ। यो निसासिएको जनतालाई राहत प्रदान गर, होइन, कमसेकम सहज ढङ्गले सास फेर्ने वातावरण होस्, यहीँ रोजगारी सिर्जना होस्, उद्योग धन्दा कल कारखाना चाहिँ खुलुन्, होइन, दिदीबहिनीहरू चाहिँ केन्यामा गएर नाच्नुपर्ने परिस्थिति नहोस्। हेर्नुहोस्, अहिले भर्खरै हाम्रो चाहिँ तपाईँको चाहिँ आँखै अगाडिको घटना ताजै छ। 2 वर्ष पछाडि विपिन जोशीको हेर्नुहोस्, सास आएन, लास आयो, लास आयो, बाकस आयो, पासपोर्ट आयो, तर सास आएन।
हो।
यस्तो विडम्बना हाम्रो अगाडि भर्खर चाहिँ तपाईँको चाहिँ देखिएको छ। भने पछाडि अनि अझै पनि तपाईँहरू फेरि अर्को टिम अर्को दल रे, अर्को टिम अर्को दल, अर्को टिम अर्को दल, किन यो चाहिँ तपाईँको चाहिँ यो पसल खोल्नुहुन्छ, किन सटर धेरै खोल्नुहुन्छ? त्यस कारणले गर्दाखेरि पहिलो कुरो तपाईँहरूले चाहिँ तपाईँको आफ्नो लक्ष्य, होइन, नीति सिद्धान्त प्रष्ट पार्नुहोस्, होइन। त्यसमा तपाईँहरू के कुरामा क्लियर हुनुहोस् भन्दा कि जेनजीको माग तपाईँहरूले बिर्सिन पाउनुहुन्न। त्यहाँ एकजना प्रश्नकर्ताले भने पनि छन्, यदि तपाईँहरूले जेनजीको त्यो रगत र उसको सपनालाई साकार गर्नु भएन, तपाईँहरू पनि अवसरवादमा हाबी हुनुभयो भने म नै तपाईँलाई गोली हान्छु भनेर एउटाले भनेको छ।
हो। हो।
हेर्नुहोस्, मै गोली हान्छु तपाईँलाई, पहिलो गोली मै हान्छु भनेर त्यहाँ नामै भनेको छ एकजना केटोले। भनिसकेपछि उहाँहरूलाई छुट छैन। हेर्नुहोस्, जति पुराना दलहरूलाई हामीले खबरदारी गऱ्यौँ उनीहरूलाई पनि छुट थिएन र उनीहरूले त्यो कार्यकर्ता आफ्नो वरिपरिका बिचौलिया आफ्ना चाहिँ लम्पट्टी दासहरूको होइन बलमा मन लाग्दै गरे नि, र आज यो परिस्थिति भयो नि। अहिले जेनजी विद्रोहबाट आएका नेताहरूलाई त कुनै पनि छुट चाहिँ तपाईँ गल्ती गर्ने छुट छैन।
हजुर।
हेर्नुहोस्, त्यहाँ मिडियाले वाच गरेको छ, त्यहाँ नागरिक समाजले वाच गरेको छ, युवा पुस्ताले वाच गरेको छ र नागरिक अगुवादेखि लिएर आम नागरिकले त्यो जेनजी आन्दोलनबाट उदाएको त्यो लिडरलाई जेन एक्सले पनि वाच गरेको छ, जेन वाई हामीले वाच गरेका छौँ र हामी भन्दा पछाडिको जेन जेडले त वाच गरि नै हाल्छ, त्योभन्दा पछाडिका जेन अल्फाले पनि वाच गरिरहेछन्। त्यस कारणले गर्दाखेरि यसमा उहाँहरूले चाहिँ बडो चाहिँ संवेदनशील भएर कि पहिलो कुरो 46 साल पछाडिका भ्रष्टाचारीहरूको फाइल खोल्न पर्यो, यो आजसम्म पनि आएको छैन। त्यस पछाडि जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ देशमा यी बुढा पुस्ताको हातमा राजनीतिक नेतृत्व थियो, यिनीहरूलाई विस्थापन गर्ने कुरो थियो, प्रत्यक्ष कार्यकारीको कुरा थियो।
हजुर।
त्यति मात्रै होइन, अब यो प्रदेश सभालाई राख्ने कि फाल्ने त्यो मुख्य कुरा छ। किन भन्दा हाम्रो जस्तो सानो मुलुकमा यो सेतो हात्ती पाल्न सकिँदैन। हेर्नुहोस्, किन भन्दा प्रदेशमा 1/3 त घुस रे। हेर्नुहोस्, 1 करोडको काम गर्नको निम्ति 33 लाख घुस बुझाउनु पर्ने भनेर भर्खर रिपोर्ट आएको छ प्रदेश संरचना अन्तर्गतका मन्त्रालय र त्यहाँबाट हुने काम कारबाहीमा।
हो।
हेर्नुहोस्, अहिले केन्द्रदेखि सिंहदरबार गाउँ गाउँमा भनेर भनियो त्यति बेला, तर आज सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुग्यो, तर सिंहदरबार गाउँ गाउँमा पुगेको छैन।
हजुर।
सानो काम गर्न काठमाडौँ आउनुपर्छ। अब यी तमाम समस्याहरू तपाईँहरूले पुरा गर्न पर्ने छ भने अनि तपाईँहरू कोही तारे होटलमा, कोही कता कोही कता, होइन, कोही चाहिँ बालुवाटारमा, कोही शीतल निवासमा, कोही संसद भवन के अरे चाहिँ यता सिंहदरबारमा के गरे यो?
हेमन्तजी।
त्यस कारण यो गर्ने होइन, तपाईँहरूले एकजुट भएर जेनजीको माग पुरा गर्नुपर्छ, त्यहाँ लाग्नुपर्छ।
हजुर, अब जेनजी मिराज ढुङ्गानालाई यहाँले कसरी हेर्नुहुन्छ? जेनजी मिराज ढुङ्गानाले पछिल्लो समयमा उहाँमाथि भगौडा खालको जेनजी भन्ने आरोप पनि छ पत्रकारको। उहाँ भन्दै हुनुहुन्छ प्रधानमन्त्री सुशीला कार्कीलाई मिराज ढुङ्गानाले चिन्दैन र यो चुनावी सरकार मात्रै हो, भ्रममा नबस्नुहोला। उता प्रधानमन्त्रीज्यू को चाहिँ असली जेनजी भन्ने खोज्दै हुनुहुन्छ। मिराज ढुङ्गाना भन्दैछन् यो सरकारको म्यान्डेट भनेको चुनाव मात्र होइन, सुशीला कार्कीले धेरै काम गर्नुपर्नेछ, उहाँलाई संविधानले पनि चिन्दैन भन्ने उहाँको कुरा छ। अलिक बाँच्यो नि, प्रधानमन्त्री जेनजीको म्यान्डेटको प्रधानमन्त्री हो कि होइन भन्नेमा नि प्रश्न छ। यता मिराज ढुङ्गानाले सुशीला कार्कीको म्यान्डेट भनेको चुनाव गराउनु मात्रै होइन, उहाँले धेरै काम गर्नुपर्नेछ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा छ। यो कुरालाई कसरी हेर्ने हेमन्तजी?
हेर्नुहोस्, अब यहाँ सुरुमै के भयो भन्दा त्यो मेलो नै फेला परेन क्या, कहाँबाट सुरु गर्ने भन्ने। हेर्नुहोस्, कुनै पनि काम गर्दाखेरि सुरुवाती बिन्दु कुन हो भन्ने कुरा त्यो मेलो पत्ता लगाउनु पर्छ क्या पहिला।
हजुर।
हेर्नुहोस्, त्यो नै पत्ता लगाए जस्तो देखिएन, कुहिरोको काग भएको छ। हेर्नुहोस् है, अब नेपाल सरकारको आधिकारिक जेनजी अथवा नेपाल सरकारले चिनेको आधिकारिक जेनजी भन्नुहुन्छ भने सिडिओ कार्यालयमा भदौ 23 गतेको प्रदर्शनको निमित्त अहङ्कारले गर्दा देश खरानी भएको छ, तैपनि तपाईँको घमण्ड चाहिँ तपाईँको चाहिँ हटेको छैन भन्दाखेरि के को घमण्ड, के हो घमण्ड, घमण्ड भने के हो?
हो हो
ल हेर्नुहोस्, भनेको घमण्ड भने के हो भनेर नै घमण्ड देखाइरहनु भएको छ क्या उहाँले।
हजुर।
सोध्नु भएको छ पत्रकारलाई घमण्ड भने के हो भनेर। हेर्नुहोस् है, तपाईँको अहङ्कारले देश खरानी भयो भनेको छ पत्रकारले, 100% सत्य कुरा गरिरहेछ किशोर श्रेष्ठ भन्ने पत्रकारले। हेर्नुहोस्, उनी फेरि जबरजस्त पत्रकारिता गरिरहेछन् कि जबरजस्त चाहिँ तरबारको धारमा चाहिँ उहाँले आफ्नो जीवन राखेर पत्रकारिता गरिरहनु भएको छ।
हजुर।
अनि उहाँले गरेको जायज प्रश्नमा प्रधानमन्त्रीको जवाफ कस्तो छ भन्दा के को घमण्ड भनेरै घमण्ड प्रदर्शन गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म यहाँ के नेताहरूलाई यिनीहरू पोलिटिकल दुर्व्यसनीमा परेका छन्, बुझ्नुहुन्छ नि, पोलिटिकल दुर्व्यसनी क्या, लत लाग्यो क्या, लत।
हजुर।
हेर्नुहोस्, अब यो पोलिटिकल दुर्व्यसनीमा परेकालाई पोलिटिकल रिहाबमा राख्नुपर्ने भएको छ। हेर्नुहोस्, यो खालि लागु औषध खानेलाई मात्र रिहाबमा राख्ने होइन क्या, राजनीति गर्नेहरू पनि राजनीतिक दुर्व्यसनीमा परेका हुन्छन्। हेर्नुहोस्, लागु औषध दुर्व्यसनी भने जस्तै नेपालका के नेताहरू राजनीतिक दुर्व्यसनीमा छन्। अब यिनीहरूलाई पोलिटिकल रिहाबमा राख्नुपर्छ। अब यत्रो चाहिँ आन्दोलन भयो, 10 खरबको भौतिक संरचना क्षति भयो, 78 जनाको ज्यान गयो, यिनीहरूलाई अझै डोज पुगेको छैन।
हो
डोज भन्ने बुझ्नुहुन्छ नि तपाईँले, त्यो औषधिको डोज भन्ने हुन्छ नि।
हजुर।
तपाईँ एन्टिबायोटिक डक्टरले 7 दिनको खानु भन्यो भने तपाईँ 6 दिन खाएर छोड्नुभयो भने पनि फेरि 7 दिनको खानुपर्छ दोहोऱ्याएर। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ यिनीहरूलाई डोज पुगेको छैन अझै। डोज पुगेको भए यिनीहरू यति चाँडै मुन्टो उठाउने र हप्की दप्की गर्ने तहमा पुग्थेनन् होला।
हो
हेर्नुहोस्, हप्की दप्की गर्ने तहमा पुगेका छन्, उता आमा आमा हप्काउने, हेर्नुहोस्, यता बा बा हप्काउने।
हो
हेर्नुहोस् त, यो पत्रकारिता भन्ने पेसा चाहिँ फेरि कस्तो चाहिँ तपाईँको चाहिँ पेसा रहेछ भन्दा जताबाट पनि हप्की मात्रै खाने, न कसैले चाहिँ तपाईँको राम्रो काम गरिस् भनेर सम्झेर सम्मान गर्छ।
हो
हेर्नुहोस्, अस्ति आन्दोलनमा 3 जनालाई गोली लाए, 3 जना त घाइते नै भए। अरू बेलामा पनि पार्टीका लठोत कार्यकर्ताबाट चुटाइ खान पर्ने, पिटाइ खान पर्नेदेखि लिएर अनेक हुन्छ। हेर्नुहोस्, उता गयो सञ्चार गृहले तलब 6 महिनासम्म दिँदै दिँदैन। हेर्नुहोस् है, आन्दोलन गर्नुपर्छ तलब बुझ्नको निमित्त। रिपोर्टिङ मध्यरातको 12 बजेदेखि चिसो कठाङ्ग्रो चिसोसम्म र बर्खाको भेलमा पनि गएर रिपोर्टिङ गर्नुपर्छ। यो पत्रकारिता भन्ने यो पेसा कस्तो, यो चाहिँ तपाईँ अब्जसिलो पेसा, कस्तो झ्याउ लाग्दो पेसा क्या। हेर्नु, किन भन्दा ठिक यतिदेखि यतिसम्म टाइम भन्ने छैन क्या।
हो
हेर्नुहोस्, ब्रेकिङ भन्ने बित्तिकै हस्याङ फस्याङ गरेर चाहिँ खाँदा खाँदै चाहिँ तपाईँको चाहिँ चुठो नभए कुद्नुपर्छ। हेर्नुहोस्, त्यो निन्द्रा भोक होइन, झरी बादल, यो सबै केही कुरा पनि, बाढी यी केही कुरा पनि हेर्नुहोस् उसले चाहिँ तपाईँको चाहिँ यो भयो भनेर सुख पाउँदैन। अब अहिले पत्रकारिता नेपालमा त्यही भइरहेको छ, कमसेकम सचेत गराएको छ जनतालाई।
हो
तपाईँ जस्तो सोसल मिडिया हुनुहुन्छ, हिजो 12 भाइको कब्जामा थियो मुलुक होइन, 12 भाइले जे लेख्यो त्यही सही हुन्थ्यो।
हो
उनीहरूले चाहिँ लगातार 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 एउटा व्यक्ति सिद्ध्याउनु छ भने लेखेका लेखे गर्थे, वास्तवमा त्यो सिद्ध्याएर नै छोड्थे। आज त्यो सिद्धिने परिस्थिति छैन। हेर्नुहोस्, रवि लामिछानेलाई नखु कारागारबाट निस्किँदै गर्दाखेरि यिनीहरूले कसरी खेदे, तर वास्तविकता के रहेछ अहिले आयो नि।
हो
गृह सचिव, प्रहरी प्रशासनका अधिकारी, मुख्य सचिव सबै मिलेर उनी पनि पूर्व प्रधानमन्त्री र गृहमन्त्री हो। प्रधानमन्त्रीको सुरक्षा नभएर हामीले चाहिँ भोग्नु पर्ने स्थिति आछ। भोलि त्यहाँभित्र पनि अपराधीहरू छन्, विभिन्न अपराध कर्म गरेका 1000-1500 छन् त्यहाँ। उनीहरूले रिस गरेर पक्का हानेर मारिदियो भने त राज्यको जिम्मा हुन्छ। त्यस कारणले गर्दा उनलाई सुरक्षित ढङ्गले चाहिँ हामीले केही समयको निमित्त चिठी लेखेर सुरक्षित ढङ्गले चाहिँ राख्नुपर्छ भनेर चिठी लेखे। त्यस पछाडि उनी आउन नमान्दा नमान्दै पनि हेर्नुहोस्, जेलभित्र सुरक्षित हुन्छ भने जेलभित्र राखेको, हेर्नुहोस्, आउन नमान्दा नमान्दा पनि चिठी लेखेर बाहिर जा भन्यो, जबकि बाहिर असुरक्षित थियो, के भन्दा अरू ठाउँमा सबै नेतालाई जनताले लखटिरहेको थिए होइन त। अनि उनीहरूले असुरक्षित ठानेको ठाउँ जो उनीहरू भागिरहेछन् उपत्यकाबाट पनि रवि लामिछाने बाहिर आज तपाईँको चाहिँ ल्याउने प्रयत्न उनीहरूले गरे र उनी आउँदाखेरि जनताले स्वागत गरे।
हो।
यो आठौँ आश्चर्य भयो। सबै नेतालाई लखडिरहेछन्, रवि लामिछानेलाई हाई हाई गरे, यो त आठौँ आश्चर्य थियो नि। तर उनीहरूले गर्न के खोजिरहेको थिए भन्दा रवि लामिछानेको ज्यान जाओस् भन्ने उनीहरूको प्रयत्न जस्तो लाग्छ। किन भन्दा जेलभित्र सुरक्षित हुन्छ, किन बाहिर निकालेको पत्र निकालेर पत्र दिएर त्यहाँ जेलर चाहिँ तपाईँको चाहिँ आतङ्कित भइरहेको थियो अरे। पत्र आइसके पछाडि गृह सचिव पत्र आयो, मुख्यमन्त्री चाहिँ मुख्य सचिवसँग सम्पर्क भयो, यता चाहिँ तपाईँ प्रशासनसँग सम्पर्क भयो, जसरी पनि परिवारको जिम्मा लगाउनु भन्ने पत्र आयो, फोन आयो। हेर्नुहोस् बाहिर कसरी निकाल्ने, त्यस्तो चाहिँ नेता भनिसके पछाडि जनता आतङ्कित छ। हेर्नुहोस् जनताले जहाँ भेट्यो त्यहीँ चाहिँ तपाईँको चाहिँ मार्ने परिस्थिति भएको छ। हेर्नुहोस् रामधुला हान्ने परिस्थिति छ। अनि उनलाई बाहिर निकालियो। हेर्नुहोस् त कस्तो यो मिडिया ट्रायल गरेर रवि लामिछाने भागे भने हेर्नुहोस् है, उनीहरू आफैले पत्र थमाए, उनीहरू आफैले पत्र थमाए, आखिरी उनीहरूले चाहिँ सेफ जोनबाट अनसेफ जोनमा धकेल्याएर रहेछ क्या त्यो चाहिँ।
हजुर। हो, कैदी भएको सूचना भन्ने प्रश्न आए।
हेर्नुहोस् है, अरू नेता सर रविलाई पनि यहाँ सडकमै जनताले सिद्ध्याउँछन् भन्ने हिसाबले उनीहरूले गरेका छन्। तर आठौँ आश्चर्य जनताले झन्डा उडाएर राष्ट्रिय गान गाएर चाहिँ उनीहरूलाई सम्मान गरे।
हो।
अनि त्यो माथि हुड खुल्ला भएको गाडी उनले रवि लामिछानेले मगाउन लागेछन्, उनीसँग रहेनछ अर्को कुनै साथीबाट। किन भन्दा त्यहाँ गाडी मात्र देख्दाखेरि जनताले फेरि ढुङ्गा हान्न सक्छन्, त्यो हुँदाखेरि म हुड माथिबाट देखिन्छु, देख्यो भने त जनताले कमसेकम चिनेर मलाई ढुङ्गामुढा नगर्लान् भनेर उनले चाहिँ त्यो माथिको होइन त्यो खुल्ने किसिमको होइन ग्लास खुल्ने किसिमको चाहिँ त्यो गाडी मगाएको रहेछन्। त्यो उनको पनि होइन रहेछ, अर्कैको गाडी त्यस्तो किसिमको।
हजुर।
भनेपछि अब यहाँ मिडिया ट्रायल के गर्थे भन्दा बाह्र भाइले ल रवि लामिछाने जेलबाट भाग्यो, उनी भागेको कारणले गर्दा सबै कैदीबन्दी भाग्यो। ल हेर्नुहोस् त, जबकि बालुवाटार सुरक्षित छैन, शीतल निवास सुरक्षित छैन, काठमाडौँ उपत्यका सुरक्षित छैन, मन्त्री क्वार्टरको नखु जेलभन्दा 1 किलोमिटर परको मन्त्री क्वार्टरको मन्त्रीलाई हेलिकप्टरले चार्टर फ्लाइटमा चाहिँ तपाईँको चाहिँ शिवपुरी लगेर राख्यो अथवा कुवा लगेर राख्यो, ब्यारेकमा लगेर राख्यो र बचाउन पऱ्यो भने अनि एक्लो रवि लामिछानेमाथि यिनीहरू प्रहार गरिरहेछन्। हो यस्तो मिडिया ट्रायल कमसेकम तपाईँहरू आएपछि बन्द भएको थियो।
हजुर।
हेर्नुहोस् अब यसरी चाहिँ तपाईँको खारिएर आएको पत्रकारलाई फेरि पनि उहाँहरूको पारा के छ भन्दा झम्टिने।
हो,
त्यस कारणले गर्दा म फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, यिनीहरू पोलिटिकल दुर्व्यसनीमा छन्। पोलिटिकल दुर्व्यसनीमा लागेकोले कुनै हालतमा पनि छोड्दैन, त्यो लत के लत।
त्यही त एमाले अध्यक्षको चाहिँ अहङ्कार के हो? उहाँले आगजनी, तोडफोड र लुटपाटबाट जन्मिएको यो सरकार कसैको समर्थन छैन भन्नुभएको छ। संसद पुनर्स्थापना विकल्प छैन त्यो बाहेक भन्नुभएको छ। चुनावमा हामी जाँदैनौँ, फागुन 21 मा चुनावै हुँदैन भन्नुभएको छ। सरकारलाई धम्काउनु भएको छ। ओली उहाँको के छ भने केमा मुद्दा लगाउनुहुन्छ मलाई रिस उठ्यो भन्दैमा मलाई थुन्ने भन्ने उहाँको सरकारलाई जवाब छ। यो शैलीलाई कसरी हेर्ने?
अब हेर्नुहोस्, अब यो चाहिँ त्यही त मैले भने नि, अहङ्कारको पनि चाहिँ सबैभन्दा माथिल्लो डिग्री हो के कि उहाँ अब सच्चिने तहमा हुनुहुन्न, उहाँ अब do or die होइन, अब गर या मरको परिस्थितिमा उहाँ पुग्नु भएको छ। पार्टीभित्रै विरोध सुरु भयो, तपाईँलाई बोकेर
हो, माओवादी अध्यक्ष प्रचण्डले संसद पुनर्स्थापनाको कुरा गरेर ओलीले देशलाई फेरि दुर्घटनामा निम्ताउन खोज्दैछन् भन्दै हुनुहुन्छ फेरि आज।
त्यो त अर्को दलको कुरा भयो, प्रचण्डको कुरा भयो हेर्नुहोस्। तर पार्टीभित्रका नेताको कुरा गर्नु न, अस्ति मात्रै केन्द्रीय कमिटी बैठक भयो, पार्टीका केन्द्रीय नेताले भनेन तपाईँको अनुहार भएको पोस्टर लिएर, तपाईँको अनुहार भएको घोषणापत्र लिएर हामी जनतामाझ भोट माग्न जान सक्दैनौँ भन्दै, तपाईँलाई बोकेर अब पार्टी चाहिँ अगाडि बढ्न सकिँदैन भने।
हो हो
हेर्नुहोस् होइन, तपाईँले ठाउँ चाहिँ छोडिदिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ भनेर एमालेकै केन्द्रीय सदस्यदेखि लिएर पदाधिकारीले भनिरहेछन्।
हो
उनी आफै अहिले अल्पमतमा परिरहेछन्, सचिवालयमा अल्पमतमा छन्। सचिवालयमा अल्पमतमा भइसकेपछि उनीहरूले केन्द्रीय कमिटी बैठक डाकेर केन्द्रीय कमिटीबाट अलिक बहुमत बनाउने उनको चेष्टा भयो र ताली बजाउन हलमा पनि ताली बजाउन राम्रै ताली बजाउन लाए। हेर्नुहोस्, गटर ताली बजाउन लाए। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको उहाँहरूको जुन अहङ्कार छ, देश खरानी भयो उहाँहरूको अहङ्कारले गर्दा, तर उहाँहरूको अहङ्कारमा अझै पनि खरानी भएको छैन।
हजुर
जबसम्म उहाँहरूलाई डोज पुगेर उहाँहरूको अहङ्कार खरानी हुँदैन तबसम्म यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिहरू आइ नै रहन्छ।
हजुर।
अब अहिलेको सञ्चार मन्त्रीको कुरा गरौँ। सरकारमाथि प्रश्न छन्, प्रधानमन्त्री झोक्किनुहुन्छ, सञ्चार मन्त्रीले लगाएको घडीको विषय पनि अहिले चर्चामा छ। जगदीश खरेलले लगाएको घडी, तर घडीको मूल्य पनि लगभग पुरानै नेताहरू जसरी हामीले पहिलाका नेताहरूको चाहिँ यति खालको यति चाहिँ महँगो कोट लगाए, जुत्ता लगाए भन्थ्यौँ, नेताका छोराछोरी यति महँगो झोला बोके भन्थ्यौँ, अहिलेको सञ्चार मन्त्री जगदीश खरेलले पनि महँगो घडी लगाएको र यो विषय सामाजिक सञ्जालमा अहिले छ्यापछ्याप्ती विषय आइरहेको छ। यो खास विषयलाई यहाँले कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, मैले पनि सोसल मिडियामा कसैले पोस्ट गरेको लेखेको कुरा हेरेँ।
हजुर।
हेर्नुहोस् है, मैले जे हेरेँ मैले तपाईँलाई यही देखाइदिन्छु, यहीँ छ यो घडी होइन। मैले पनि सोसल मिडियामा हेरेको हो। यसको आधिकारिकता के हो मलाई थाहा छैन। जसले हाल्यो यसको आधिकारिकता र यसको जिम्मेवारी उसैले लिनुपर्छ। र अब यहाँ भनेअनुसार त्यो घडीको चाहिँ नाम चाहिँ रोलेक्स डेटोना भनेको छ होइन।
हो।
र त्यसको मूल्य चाहिँ $101,975 भनेर यहाँ लेखेको छ।
हो।
हेर्नुहोस् है, मैले हेरेकोमा चाहिँ कहीँ $70,000 पनि भनेको रहेछ। हेर्नुहोस्, अब जगदीश खरेलले लगाएको घडीको डायल पनि यस्तै यस्तै देखिया छ, यस्तै यस्तै।
हजुर।
हेर्नुहोस् है, हुन त नेपालमा संसारका महँगा घडीहरूको कपी पनि छ। हेर्नुहोस् है, कपी पनि छ। जस्तै म यहाँ लगाउँछु नि, यो चाहिँ 50-60 हजारको घडी लगाउँछु नि म आफै पनि होइन, यो पनि अमेरिकन कम्पनी घडी हो होइन। तर त्यस्तै घडीको ठ्याक्कै त्यो किसिमको कपी पनि आएको छ। जस्तै राडो घडी तपाईँले विशाल बजारमा किन्न जानुभयो भने त्यसको चाहिँ तपाईँको चाहिँ जहाँ अथोराइज डिलर छ त्यहाँ किन्न जानुभयो भने 3-4 लाख, 5 लाख, 10 लाख, 20 लाख, 50 लाख पर्छ। त्यही राडो घडी त्यो विशाल बजारबाट 4वटा सटर यतापट्टिको अर्को सानो पसलमा किन्नु भने 2500मा पाइन्छ। हेर्दाखेरि उस्तै हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ सुनको गहना र सुन जस्तै पहेँलो धातुको गहना भने जस्तो क्या होइन, हेर्दाखेरि उस्तै हुन्छ होइन। त्यो तपाईँको चाहिँ सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने टाइपको।
हो।
अब यसको चाहिँ आधिकारिकता के हो? मन्त्रीमण्डलको पनि कान्छो मन्त्री भएको कारणले गर्दा र हिजो सञ्चारकर्मीमा भएको र तपाईँ जस्तै त्यहाँ बसेर म जस्ता यहाँ बस्नेलाई प्रश्न गर्ने ठाउँको मान्छे मन्त्री भएको कारणले गर्दा अब उहाँ चाहिँ तपाईँ बस्ने जस्तो प्रश्न गर्ने कुर्सीमा हुनुहुन्न, म बस्ने जस्तो उत्तर दिने ठाउँमा हुनुहुन्छ।
हो। हो।
उहाँले आज नै यसको वास्तविकता के हो बताइदिए हुन्छ।
हजुर।
मलाई अझै पनि के लागेको छ भने चाहिँ कतिपय कुराहरूको चाहिँ कतिपय सामानहरूको चाहिँ कपी हुन्छ। मैले राडो घडीको भनिहालेँ, त्यस्तै रोलेक्स पनि छ हेर्नुहोस् होइन।
हजुर।
त्यस्तै अरू महँगा महँगा घडीहरू पनि नेपालमा कपी भएका आएका छन्, चाइनाबाट चाहिँ कपी भएर आएकाहरू घडी छन्, जसको चाहिँ तपाईँको चाहिँ ओरिजिनल मूल्य करोड पर्छ, तर चाहिँ बजार मूल्य चाहिँ तपाईँको चाहिँ कपीको बजार मूल्य चाहिँ 10,000, 20,000, 50,000मा पनि आउने किसिमको हुन्छ। अब यसको आधिकारिकता के हो के होइन होइन, अब उहाँको नाडीमा त्यस्तै त्यस्तै देखिया छ। त्यही भएर हिजो प्रचण्डको छोरीको घडी देखा जस्तै जेनजी पुस्ताले यो घडी पनि देखाइदियो।
हो।
हामीले त त्यो थाहा नै पाएनौँ, हामी जेनवाई त हुस्सु पुस्ता हो नि त, हामी त हुत्यारा पुस्ता हो।
हो।
हेर्नुहोस्, वास्तवमा हामी हुत्यारा पुस्ता हो नि, हामी खै सडकमा जान सकेनौँ, यत्रो विद्रोह गर्न सकेनौँ, बोले मात्रै गऱ्यौँ। हेर्नुहोस्, उन त सचेत त गरायौँ होइन, हाम्रो पनि केही न केही भूमिका त छ सचेत गराउनुमा। रियल जेनजीको आन्दोलनमा हाम्रो पनि भूमिका छ। हेर्नुहोस्, फेक जेनजीकोमा होइन, फेरि त्यो भाटभटेनी जलाउने होइन, अर्का घरको सामान चोर्ने होइन, सिंहदरबार जलाउने, संसद भवन जलाउने, सर्वोच्च अदालत जलाउने, यिनीहरूलाई त संविधान संशोधन गरेर भए पनि फाँसीको सजाय हुनुपर्छ भन्छु म चाहिँ यस्ता अपराधीहरूलाई चाहिँ।
हजुर।
तर जो रियल जेनजी थियो उनीहरूको एजेन्डा थियो र संयम ढङ्गले प्रदर्शन गरिरहेको थिए, उनीहरूलाई त हाम्रो पनि सदा सहायता थियो त होइन।
हजुर।
अब उनीहरूले यो कुरा बाहिर निकाले, अहिले घडी देखाए, बाहिर निकाले, त्यसको प्राइस पनि निकाले होइन, सबै देखाइरहेछन्। आज बिहानदेखि यो ट्रोल भइरहेछ र सोसल मिडिया यसले चाहिँ तपाईँको राम्ररी तताएको छ।
हो।
अब सञ्चार मन्त्रीज्यूले होइन त्यो तपाईँको चाहिँ तपाईँ हाम्रै चाहिँ तपाईँको चिनजानकै साथी भनौँ न, उहाँ त होइन चिनजानकै साथी हो नि, हो यहीँ अन्तर्वार्ता यही कुर्सीमा बसेर अन्तर्वार्ता दिनुभयो, सोध्ने तपाईँ नै हो।
हो। हो। उहाँ यहीँ आएर अन्तर्वार्ता पनि दिनुभएको छ। हो। हो।
हेर्नुहोस् होइन त, जसरी अहिले मैले उत्तर दिइरहेको छु, जसरी मलाई अहिले तपाईँले प्रश्न गरिरहनु भएको छ, त्यसै गरी यही कुर्सीमा बसेर जगदीश खरेलले अन्तर्वार्ता दिनुभएको, मन्त्री नहुनु भएको भए अर्को पनि अन्तर्वार्ता आइसक्थ्यो, त्यो पनि फिक्स भइसकेको थियो।
हो। यहीँ बसेर। हो। हो। हो।
हेर्नुहोस् होइन, मन्त्री भएर मात्रै रोकिएको र हामीले सँगै तस्बिर पनि खिचेको, सँगै चाहिँ तपाईँको चियासिया पनि खाएको।
हो।
त्यस कारणले गर्दाखेरि अब उहाँले कमसेकम पारदर्शितालाई पत्रकारिता मार्फत सबैको सामु देखाउनु भएको छ। सबैको पारदर्शिता के हो तपाईँको भनेर प्रश्न सोध्ने ल्याकत त्यति बेला राख्नु भएको थियो। अहिले तपाईँमाथि प्रश्न उठ्यो, जगदीश खरेलजी तपाईँले यसको उत्तर दिनुहोस्।
हजुर, अब बालेन शाहको कुरा गरौँ। बालेन शाहले हिजो 43औं कार्यपालिका बैठकमा वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल टन्डुकारलाई अलिकति सवाल जवाफ पनि चल्यो उहाँहरू बीच। अब महानगरको भवन बनाउने बारे उहाँको प्रश्न थियो। बालेन शाहले तिहारलाई छिटो सकिन भन्छु भन्ने अलि जवाफ दिएको विषय चर्चामा आयो र हिजो सामाजिक सञ्जाल यो विषयले पनि ततायो। भन्दा चाहिँ कसरी हेर्नुहुन्छ बालेन शाहको जवाब, वडा नम्बर 11 का वडा अध्यक्षको चाहिँ यो प्रश्न, महानगरको भवन कहिले बन्छ, त्यसो भए म तिहारलाई छिटै सकिन भन्छु, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ उहाँहरूमा तर्कभन्दा पनि त्यो टुच्च टुच्च भन्ने हुन्छ नि, अहिले बजारमा चलेको छ नि टुच्च दिने भन्ने के होइन, कसैले केही बोलिहाल्यो भने प्रश्न गरिहाल्यो भने छोटो तर टुच्च दिएर उसलाई चाहिँ डिमोरल गराउने के। जस्तै केपी शर्मा ओलीलाई उनका केन्द्रीय सदस्यले प्रश्न गरे नि, तपाईँलाई बोकेर हामी चुनावमा जान सक्दैनौँ भने होइन, अनि ओलीले के भने, मलाई बोक्नै पर्दैन म आफै हिँडिहाल्छु नि भने नि, यस्तै टुच्च क्या, यस्तै टुच्च बालेन शाहले के भने भन्दा 11 नम्बर वडाको वडा अध्यक्षले भनेको कुरो सही थियो।
हो हो
तपाईँ 3.5 वर्ष भयो आउनु भएको, 753वटा स्थानीय तहमा 752वटा स्थानीय तहको आफ्नै भवन छ।
हो
सुन्नुहोस् है तपाईँले बुझ्नुहोस् यो कुरा फेरि, 753 स्थानीय तहमा 752 स्थानीय तहको आफ्नै भवन छ।
हजुर।
तर देशको जेठो महानगरपालिका काठमाडौँ महानगरपालिकाको आफ्नो भवन छैन, अहिले भाडाको घरमा बसेको छ, मासिक 65 लाख तिर्छ, 65 लाख मासिक भाडा तिर्छ। र अनि उहाँले बालेन शाहको बुवाको उमेरको हुनुहुन्छ क्या फेरि 11 नम्बरको वडा अध्यक्ष।
हो हो
अनि बुवा जस्तो मान्छेलाई आफू मेयर भए पनि एउटा उमेर हिसाबले पनि रेस्पेक्ट गर्नुपर्छ नि। अनि टुच्च म तिहारलाई चाहिँ अलिक छिटो सकि भनिदिन्छु के भने थियो, त्यो त बाको र बालेनको पारा एउटै भएन। उता बाले आफ्नो पार्टीका नेताहरूलाई त्यही जवाफ दिने, हेर्नुहोस् मलाई कसैले बोक्नु पर्दैन म आफै हिँडिहाल्छु नि, पऱ्यो भने कुद्छु भन्ने होइन। यता बालेन शाह चाहिँ तपाईँको चाहिँ बाको उमेरको वडा अध्यक्षलाई चाहिँ फेरि त्यस्तै टुच्च दिने, हेर्नुहोस् त्यसो भए म तिहार अलिक चाँडै सकि भनिदिन्छु, ए के भने त्यो हो। त्यस कारणले गर्दाखेरि सबै कुराको चाहिँ समाधान छ क्या होइन, समाधान खोज्न सकिन्छ।
हजुर।
जस्तै ठिक छ तिहार पछाडि बनाउन सुरु गर्नुहोस् होइन, जग्गा छ, पैसा छ, सबैभन्दा चाहिँ तपाईँको धनी महानगरपालिका काठमाडौँ महानगरपालिका।
हो
त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ त्यो सवाल जवाफ गरेर बाको उमेरसँगको मान्छेसँग त्यसरी चाहिँ सवाल जवाफ गर्ने भन्दा पनि कन्भिन्स गर्ने हो क्या, कन्भिन्स गरेर
हो हो हो। भरतपुर 11 अथवा महानगर वडा नम्बर 11 का वडा अध्यक्षले चाहिँ खालि काल्पनिक कुरा गरेर हुँदैन, आफ्नो घर नबनाई अस्पताल बनाउँछु भनेर लागि परेर हुन्छ र पहिला आफ्नो घर बनाऊ अनि बल्ल अर्को कुरा गरौँ भन्नुभएको छ हिजो।
होइन सबै भनौँ, अस्पताल पनि बनाउनु पर्यो, घर पनि बनाउनु पर्यो होइन, फल्चा पनि बनाउनु पर्यो, ढुङ्गे धाराबाट पानी पनि झार्नै पर्यो, बाटो चौडा पनि बनाउनै पर्यो। त्यही भएर त एउटा मन्त्रालयको जत्तिकै विभाग छ त काठमाडौँ महानगरपालिकामा एउटा मात्र भवनबाट काम हुन्छ र 15-20वटा भवनबाट काम हुन्छ काठमाडौँ महानगरपालिकाको। स्वास्थ्य हेर्ने छुट्टै छ, वातावरण हेर्ने छुट्टै छ, कृषि हेर्ने छुट्टै छ, त्यहाँ पनि कौशी खेती भनेको छ, के भनेको छ, शिक्षा हेर्ने छुट्टै छ। हेर्नुहोस् सुरक्षा हरेक क्षेत्र चाहिँ तपाईँको चाहिँ फरक फरक छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि 18-20वटा भवनबाट अहिले काठमाडौँ महानगरपालिकाले काम कारबाही गरिरहेछ भने आफ्नै एउटा ठुलो होइन केन्द्रीय कार्यालय बनाएर तीबाट काम गर्यो भने यो 18-20वटा भवनलाई दिने पैसा त्यो भाडाको पैसा त बच्यो नि।
हजुर।
हेर्नुहोस् त वर्षको अरबौँ पैसा त भाडामा जाने रहेछ क्या महानगरपालिकाको।
हो
त्यस कारणले गर्दा अब यसबाट कमसेकम मुक्त भयो भने हुन्थ्यो भनेको। अनि त्यो हुँदा कसको पालामा बन्यो? बालेनको पालामा बन्यो।
हो
हेर्नुहोस् अरूको पालामा किन बन्न सकेन? त्यो हुँदाखेरि इनिसिएसन पनि हुन्थ्यो नि उनलाई।
हो।
हेर्नुहोस् अनि हो कसले बनायो भन्दा आजसम्मका चाहिँ कुनै पनि मेयरले यसमा चासो दिएनन्, तर बालेन शाहले त्यो काम गरे भन्ने त हुन्थ्यो नि।
बालेन शाहलाई बेनिफिट हुन्थ्यो।
त्यस कारण त्यो टुच्च टुच्च त्यो ओठे जवाफ चाहिँ त्यो बाहरूको शैली हो, त्यो बालेनलाई सुहाउँदैन, बालेनहरूले त्यस्तो जवाफ दिन हुँदैन।
हस् हेमन्तजी, समय समाप्तलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।